ए घरमा यही चिसो।
एउटा बहिनीले भन्दै जहिले पनि सुरेश हेलो भन्दै त बहिनीलाई हेलो भन्दैन फेरि।
Hello hello.
ए दामी रहेछ नि यस्तो बस्ने जग्गाहरू पनि ट्याक्कै लाइटहरू सट्टै। कोहीले खाइनस् भने त अन्त दुईवटा छोरी कसरी हुर्काउँछस् अन्त?
यो खाएर छोरी हुर्क्यो भने त रडी भयो नि यो।
ए अन्त पनि चल्दैन तँलाई चाहिँ ल गुड गुड।
सस्ता
यसो भात पनि रहेछ यहाँ त सानोतिनो है हामी त। ओहो
प्योर ब्रेड।
यस्तो दिइहाल्नु पऱ्यो नि म त यता यहाँ चाहिँ मजै आउने रहेछ साथीभाइ, मजाको भइरहेको रहेछ रुम चाहिँ। हेर्नु पछाडि त्यो अरूभन्दा पनि भ्यू चाहिँ हेर्नु जताबाट हेऱ्यो त्यतैबाट भ्यू यो हुनु पऱ्यो नि। यो हेर्नु न देउरालीको यो भ्यू चाहिँ अरूभन्दा पनि रुम सँगसँगै है बाहिरको भ्यू पनि दामी रहेछ है। मेरो दिदी दाजुभाइ साथीमा प्यार मुन्ने प्यार साथीभाइहरू, आजको दिन फेरि सुरु भएको छ है। अब यो दसैँ दिवालीदेखि त फेरि गाडीमै छ सुरु चाहिँ हो। हिजो पनि कसो गर कसो गर कसो गर भनेर दाजुभाइले तानेर लगेर हस्पिटलमा ब्ल्याङ्गै भेला बनाइदियो। आज
शीतली लाउँछु ल, कति केटीहरूले ज्यान गुमायो भने फेरि यो लुक्सले लगायो ल साथीहरू ल।
होइन अब केही पनि हुँदैन, तैँले घुमाउँदा ठिकै छ। त्यसले अब तेरोमा गर्दा पनि घुम्यो भने त अब त्यो केटीहरूको दोष हो नि होइन, तेरो दोष होइन।
मेरो त होइन नि त होइन, मलाई केसहरू लाग्दैन।
त्यो त दुईजना कहाँ लाग्छ, दुईजनाको नानीको बाउ देख्दै लड्यो भने त अन्त हामी जस्तो त हामीले के गर्नु,
ए
झन् हामी जस्तो के गर्नु होइन भनिरहेको। Welcome to गान्तोकको जाम सन्डेको दिन भनेर सुरु गरौँ आजको दिन है। आज कहाँ जाने हो
आज हामी रिज्जे रिज्जे रिज्जे
हामी? रिजे गइरहेको छु गाइस। अब गइरहेको छु हल्का रिजेमा गएर हामी हल्का चिसो पानी खान्छौँ र तातो तातो कफी।
त्यहाँबाट
आज सन्डे दिन कफी डे हामी दुईजना दाजुभाइहरूको है।
यस आज भोला पनि जान्छ घर।
सबले ह्याङ आउट सुनेको है, के अरे रक्सी आउट सुनेको, आज चाहिँ हाम्रो coffee out भन
Coffee day, coffee day with Pasang Blon
with brother हो, with younger Brother ल भनेर सुरु गरौँ आजको ब्लग।
with brothers.
कफी चाहिँ कस्तो हुन्छ? ब्ल्याक कफी त रुममै खान्छु, तर स्पेसल कफी खानु पऱ्यो आज मैले। त्यो अब तेल सेल हालेर चाहिँ हामी निक्लेको यहाँबाट है।
अहिले आएर चाहिँ फुल गरिदिउँ भयो।
रिजे अन कफी अन कफी अनै छ अहिले त तपाईँको हामी 6 माइल आइपुग्यो। पछाडिपट्टि जन छ, जन भएर यहाँ पदमले साथी भेटेर हात मिलाउनु थालिहाल्यो।
ठिकै छ। कहाँ गएको?
यहाँ मेरो मियोकले के गर्दैछ, बिजी रहेछ यो पनि।
ए जिम छोरी ल ओए ल ल दाको।
आज सन्डे पनि आज यसो गाइस तपाईँहरूलाई यसो आँखा साखा यसो तपाईँहरूको आँखा रमाइलो बनाउनु लागि लागेको। साथीभाइ मलाई एउटा कुराले चाहिँ पुरा खाँदैछ हो, तपाईँहरू कमेन्ट गर्नुहोस्। एल्बर्ट चाहिँ म अरूलाई कुदाउनु दिउँसो लाग्दैछ क्या, भाइहरूले भनेपछि नदे भनेपछि आफै कुदा भन्दैछ होइन। मलाई त्यो एल्बर्टबाट बिचरा एल्बर्टलाई त्यस्तो भनेको भनेको, तर एल्बर्टबाट मैले त्यो पैसा जुन निक्लिने पैसा मैले एल्बर्टकोबाट ट्याक्सीबाट भन्नु पऱ्यो भने ट्याक्सीबाट पैसा निकाल्नु सकेको छुइनँ। अब यो कुरा फेरि मैले एल्बर्टलाई भनेन, एल्बर्ट मन दुखाउँछ। र एल्बर्टलाई छोडेर चाहिँ युगेनसँग आएर चाहिँ सल्लाह गरेको नि त हो। के भन्नुहुन्छ तपाईँहरूलाई?
अब एल्बर्ट त होइन, गाडी नम्बरलाई प्राइभेट बनाइदियो हो, ट्याक्सी नम्बर राखिराख
त्यसो गर्नु पर्ला जस्तो पनि छ साथी हो,
होइन त। त्यहाँबाट कुदाएको हो, त्यहाँबाट अल्बर्टलाई पछि एल्बर्टको दाजु किन्दैन।
त्यस्तै गर्नु पर्ला जस्तो साथीभाइहरू।
मिहिनेत त गर्नु पऱ्यो नि त पहिला होइन, बिस्तारै बिस्तारै गर्नु।
मेहनत त दिछ, जारी छ साथीभाइ मेहनत चाहिँ।
एल्बर्टको दाजु रोजर किन्नुहोस् न।
अब रोजर हेर्दैछु म, अब पहिला एल्बर्टलाई अलिक खदाउनु पर्ने छ कि, तर खदाउनु पनि नहुने, बिचरा माया लाग्छ एल्बर्टलाई पनि कति दलाउनु भनेर।
कहाँ कहाँ पुग्यो एल्बर्ट?
एल्बर्ट कहाँ कहाँ पुगेर आइसक्यो, त्यो पनि माया लाग्छ। अरूलाई दिउँ त फेरि अरूले एल्बर्टको कन्धोबाट गु निकालिदिने भन्ने हो कि भनेर त्यो पनि डर लाग्छ हो। फेरि यो के हो के हो मरौको के को यस्तो गन्थनमा पसिरहेको छु गाइस, के हो कसो हुन्छ, तर जे हुन्छ राम्रै हुन्छ भनिराखेर आजको दिन चाहिँ सुरु गरेको छु है। यहाँ 6 माइल 7 माइलदेखि त्यो हामी कफी खानु चाहिँ यो बाटो लिएर जानुपर्ने, यो जाली पुलको बाटो हो। अब यो त अब अरूको बाटोमा सिधा सर्टकट के हुन्छ, जाली पुल रानी पुल है यस्ता पसेपछि चाहिँ मन्दिरको घरको बाटो लिएर जानुपर्ने रहेछ। अहिले हामी तपाईँको यो जाली पुल आइपुग्यो भनौँ न अलमोस्ट। यो जाली पुलमा बिग्रेको बाटो डोकोले छोप्दा पनि नछोपिने रोड, यो टर्निङ चाहिँ अब जाली पुल आइपुग्यो भनौँ न। अब यहाँ अगाडि त हो त्यो। अब यो पुलबाट चाहिँ हामी भनेपछि यो उकालो जानुपर्ने छ है, यहाँबाट सिधा उकालो है, यता राइट लेफ्ट, यता गयो भने के अरे पाक्योङहरू, हामी यो बाटोमा आसाम लिङ्जेको बाटो जानु, नान्डोको बाटो जानुपर्ने रहेछ नि त। ए दामी यो जग्गा चाहिँ अस्तिदेखि आउँ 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 भन्दै थियो, एक दिन मन्दिरकोमा पनि आयो हुन्थ्यो साथीभाइ। मन्दिरकोमा कुखुरा चाहिँ कस्तो छ एक दिन त्यो मलाई त्यो बाहिर क्या यसलाई अब यसको लागि एउटा फर्सी एक त बन्दोबस्त र मासु खानेलाई मासु, किनभने हाम्रो जनले चाहिँ मासु खाँदैन, र फर्सी चाहिँ किन अब त्यो दाजु त्यति साह्रो गरिब पनि छैन, एउटा पनिरको डल्लो त ल्याउनु सक्छु होइन, भाइको लागि यत्रो पनिर त ल्याउँछु।
पिकनिक खेल्न आउँदैछ
अब हामी यहाँबाट उकालो जानु पऱ्यो। अहिले चाहिँ गरिहाल्दिनँ, आज चाहिँ गएर त्यो मिठो कफी खाएको रहेछ आज दाजुभाइहरूको, तिनजना दाजुभाइ, एकजना अझै एड हुनुभएको थियो हाम्रो दिपेशु, यसलाई भाले लगेर उठाउनु पर्ने छ दिपेशलाई, अहिले ऊ अलिक बिमार छ र ऊ रुममा रेस्ट गरिरहेको छ। र आज हामीहरू चाहिँ तिनजना यसो सन्डे आउटिङ हो दाजुभाइ, यसो कोही कोही बेला है सन्डे पनि के गर्दै घरमा बसिरहेको, घरमा बस्यो भने खाली दिमाग शैतानको घर हुन्छ, त्यो कारणले बाहिर निक्लेको राम्रो हो नि त होइन, काम होस् नहोस्। र यसो दाजुभाइहरू नयाँ नयाँ जग्गा गएर जाँदाखेरि मजा आउँछ है। यता कहाँ एउटा रिजनमा एउटा क्याफे छ अरे हो, अन्त त्यही कारण गएको हामी पनि गएर हेरेको, अहिले तपाईँहरूलाई पनि गएर तपाईँहरूलाई पनि देखाउँछु है। ल साथी, अब यहाँ अलिक गरम गरम भयो कि पदमलाई मागेको चस्मा नलगा, त्यो त भनेको त्यसले चस्मा लगाएर के गर्छ, दुइटा अघि नै नानी छ, अनि चस्मा चाहिँ मै लगाउँछु भनेर चाहिँ मै लगाइहेरेको नि चस्मा चाहिँ। अब चाहिँ हामी नजिक नजिक आइपुग्यो, किनभने चाहिँ यो बाटोहरू चाहिँ थाहा छ तपाईँहरूलाई होइन। अब चाहिँ यो जग्गा चाहिँ नान्डोक लाग्यो, हामी चाहिँ नान्डोक पुगिसकेको छौँ। नान्डोक चाहिँ नान्डोक पारी हो नि त रिजे चाहिँ होइन कि कता हो?
नान्डोकै डाँडामा माथि जानु।
ए तल मुनि माथि भाइ दाजुभाइ रहेछ नान्डोकै है।
मन्दिरको घर त ओह्रालो भएन,
ए तेर्सो जानु पऱ्यो उता भुसुकपट्टि
एकखेप जनको गाडी त्यहाँ अड्केर क्या मुढामा।
मुढामा अड्केको। ए त्यो जग्गालाई रिजे भन्छ। ए गएकै जग्गा रहेछ त्यहाँनिर चाहिँ। अब हेरौँ कस्तो छ गएर।
म त अस्ति नै त्यहाँ मामालाई झिलो किनेर खुवाएको जस्तो लाग्यो।
ए दामी दामी जग्गा बनाएछ साथी हो यतातिर। हामी अस्ति म लास्टकै होइन अगस्त महिनामा गोली हेर्नु पुरा यिनीहरू थिएन त्यतिखेर, यिनीहरू सबै नेपालमा एब्सेन्ट भन्दै थियो। पारी चाहिँ दामी देख्छ साथी हो नि, देउरालीहरू देख्छ, पारीहरू पनि छङ्गे रङ्गे 17 माइलहरू देख्छ नि पारी योपालि।
यहाँबाट चाहिँ कस्तो देख्दो रहेछ।
अब हामी चाहिँ त्यही जग्गा आइपुग्नु आँट्यो।
पुलिन पुगेर नि जो हामी त्यहाँ पुगेर फोन आज पुलिन पनि हालिदिउँ ल।
अब त्यो देउराली साथी हो, देउराली हेर्नु नि क्या मजा देख्छ यहाँबाट छेउमा यो त्यो देउराली हेर्नु देख्दै गरेको जग्गाहरू चाहिँ हो, हेर्नुहोस् हो मजा आएको देख्दो रहेछ यहाँबाट। आज फेरि कति दिनको बादमा उक्रेको त्यो याद गरेको केटा हो, लुगा धरी भन्दा पनि हाम्रो सोल्टिनीहरूको पिर लाग्छ हौ बिचराहरूको, अन्डरवेयर नसुकेर पिर भइरहेको होला है।
हो नि हो नि।
अब ब्लडले सुकाउने टाइम आयो नि अब यतिखेर त। यहाँबाट ओह्रालो गयो भने मन्दिरको, यहाँबाट यता तेर्सो हामी गएको जग्गा है।
ए फोन गरौँ न।
नामनामको भिर हेर्नु न, यो चाहिँ प्रिन्सले सुसाइड गरेको भन्छ नि गाइस, यो जग्गामा चाहिँ, यो भिरमा चाहिँ पारी नामनाम, त्यही कारण नामनाङ लागेको नि त। यो माथि सेक्रेटरी हो, त्यसको उतापट्टि प्यालेस छ नि त, त्यो माथि देख्दै गरेको बिल्डिङको उता चाहिँ। गाइस यो बाटो चाहिँ दामी बनाएछ, जनको त यतैतिर ए अगाडि हो, अझै अगाडि उसको त्यहाँ हो नि त जनको। यहाँबाट त दामी देख्दो गाइस, पारी भ्यूहरू चाहिँ हेर्नु गाइस, मजाको देख्दो छ। बाटो पनि मजाको, सानो गाडीहरू चिटिक्कै गरेको, गाडीले पनि धुइधाइ गर्दै रहेछ यहाँ दाजुभाइहरूले मजाले।
हजुर
आफ्नै घरको अगाडि छ। त्यतिखेर फेरि बर्खामा चाहिँ पानीको दुःख चाहिँ हुँदैन नि त।
यहाँनिर चाहिँ जोनको गाडी
यहाँ ठोकेको जनको गाडी चाहिँ यहाँनिर यो उयोमा पखामा सट्टै ठोकेको, यसको गाडी यहीँनिर ठोकेको। यो घर कार्पेटिङ भएको रहेछ, घर कार्पेटिङ भएको रहेछ।
होइन खोलापट्टि होइन, हाम्रो कलेज।
खोलापट्टि होइन,
देउराली हेर्नु न गाइस क्या मजाको देख्दैछ है, देउराली हेर्नु त क्या मजाको देख्दैछ यहाँबाट। फुच्चीहरू कहाँ गएको? उसको मुन्टा चाहिँ कति खाने हो यहाँ चाहिँ, आम्मामा ड्यामै रहेछ ड्यामै। अब चाहिँ हामी तपाईँको आइपुग्नु आँट्यो त्यो जग्गा। यहाँबाट अझै देउराली त मन्दिरकोबाट भन्दा दामी देख्दो रहेछ नजिकमा है, यहाँ नजिकमा देख्दछ।
मन्दिरमा चाहिँ भेट्नु पऱ्यो नि त।
यहाँ हेर्नुहोस् गाइस, यहीँ देख्दो रहेछ नि देउराली त्यो दामी नै जग्गा रहेछ गाइस, दामी। गोली खेल्न आएको हामी यहाँ छ, यहीँनिर गोली खेल्न आएको छ। यहाँ आएर मैले पिसाब पनि गरेको यतै कतातिर झोडातिर। बाटो चाहिँ बनिएको छैन रहेछ नि त अझै। यहाँ सुकाएको त यहाँदेखि मुनि हो हामीले गोली खेलेको।
सुकाएको चाहिँ अझै महँगो है। ऊ घर हौ
योपालि गाइस सिक्किममा चाहिँ नि एकदम हाई भएको छ कार्डोममको दाम चाहिँ। तपाईँको 2022 15देखि एकैचोटि 2025मा बढ्यो, 1,08,000, 1,08,000 भएको छ एक मनको अहिले।
यो स्लिपिङ स्टोन भन्दै थियो है, यो स्टोन
अब हामी आइपुग्नु आँट्यो त्यो जग्गा। यो देख्दै गरेको चाहिँ यो चाहिँ रङ्गे, यो चाहिँ रङ्गे झेल हो, दामी देख्दो रहेछ यहाँबाट त। यो चानमारीहरू, यो रङ्गेहरू, यता मेरो तातङ चाहिँ यो मुनि मिन्तो गाङ पनि रहेछ, त्यो ऊ माथि एउटा लिफ्टिङ लगाइरहेको छ नि, यो चाहिँ त्यो मिन्तो गाङको अगाडिको टामोलिन होटलको त्यहाँनिर हो त्यो हो। म यहाँ हेरेर सबै भनिदिन्छु है। माथिबाट पुरा गाडी आउँदैछ। यता होमस्टे चाहिँ भन्दै थियो, मैले देखेँ ऊ यहाँ पर रहेछ तलतिर, दामी नै रहेछ यसो हेर्दा चाहिँ। यही लाग्यो मलाई, यो रहेछ फ्रेस ट्राउट फिस, 80 800 यहाँ ट्राउट फिस पनि पाउँदैछ साथीभाइ यहाँनिर।
यो माथि फोन गरौँ त जर्सी त्यो अलि माथि जाने
उयो नि क्या मजाको घर रहेछ
यो रोडको एन्डमा भन्दै थियो है।
यो पर उयो लाग्दैछ होइन, घर मजाको रहेछ नि त।
यहाँ दामी दामी घर बनाएको छ त
म ऊ पर हेर्नु गाइस घर, यहाँ हेर्नु मजाको घर बनाएको रहेछ ऊ, दामी रहेछ नि घरहरू, नमस्ते बिल्डिङ जस्तै बनाएको छ यहाँनिर। यो हेर्नु साथी है, दामी बनाएको रहेछ नि घर चाहिँ।
ए जस्तो लाग्यो है।
होला हौ, हो रहेछ, दामी बनाएको रहेछ गाइस घर चाहिँ। यता पनि क्या मजाले देखेको नि यहाँनिर चट्टै पारेको हेर्नु, चिटिक्कै मायाले चिटिक्कै हेर्नु यही रहेछ पदम, यही हो, यही लाग्यो।
हो त्यो
आइपुग्यो त।
यो अल्टो राखिराखेको हो
अल्टो राखेको हो।
अगाडिपट्टि, यही रहेछ साथी हो, यही दामी रहेछ, दामी गाइस,
हजुर।
यही रहेछ।
यो दामी जग्गा रहेछ। अझै कफी खुवाइ हुन्छ
हुन्छ, त्यही हो, भित्र जाउँ।
यहाँ रहेछ नि त। लिबाम रहेछ हौ, लिबाम क्याफे रहेछ, लिबाम क्याफे साथीभाइ, लिबाम क्याफे। अरूभन्दा पनि हेर्न देउराली चाहिँ क्या मजा देख्दो रहेछ हौ। अब कफी खाँदै हेरौँ है साथीभाइ हो। देउराली चाहिँ दामी देख्दो रहेछ यहाँबाट, यताबाट उता हेर्दा सिधा देउराली, ऊ पारी हेर्न देउराली। चलो दामी बनाएको छ। यो चाहिँ के हो, केटाहरू पस्यो अब। ल साथीहरू कफी खाएर चाहिँ यसो रुमहरू हेर्न आएको नि, दामी रहेछ केटाहरू अगाडि जाँदैछ, दामी एकदम पिस पनि रहेछ, मजा आउने रहेछ यहाँ आएर चाहिँ यसो। यहाँ चाहिँ अब उमासँग आउँछु म, दामी रहेछ नि त है, रुम चाहिँ दामी रहेछ अरू भन्नु। त्यो दामी रहेछ नि त साथी हेर्नु रुमहरू सट्टै सुतेर चाहिँ। एकदम जनको लागि चाहिँ दामी रहेछ मेडिटेसन गर्नु चाहिँ, पिस जनको लागि चाहिँ खतरा हुने रहेछ। पारी हेर्दै मृग कुदेको पनि देख्ने रहेछ पारी नामको भिरमा
त्यो मेडिटेसन गर्दा गर्दा
हो नि। यहाँ हेर्नु साथी कम्ती मजाको देख्दो रहेछ यहाँ त पारी।
मनको पावरले दिमागको शक्तिले काले ढल्यो।
पेन्टिङ दामी बनाएको रहेछ, मनिष एन्ड प्रितमले बनाएको रहेछ 7 12 2024मा। दामी रहेछ गाइस होमस्टे चाहिँ होइन, यस्तो काठको हेर्नु चट्टै लोकलले गरेको नि यतिको त हेर्नु त। आम्मामा यहाँ पो खतरा रहेछ त। यहाँ हेर्नु आम्मा कति मजाको हो जग्गा गाइस। आम्मामा रुम मात्रै हेर्नु न सट्टै, यो हेर्नु लाइट क्या मजाको बनाएको छ, तातो हुँदो रहेछ यस्तोमा। यहाँ माथि पनि दामी रहेछ नि त हेर्नु न। अरूभन्दा पनि यो रुम चाहिँ एकदम दामी रहेछ। पारी भ्यू हेर्नुहोस् आम्मा, आज केटाहरूले दामी जग्गा ल्याइदियो मलाई चाहिँ। अरूभन्दा रुम हेर्नु चिटिक्कै परेछ हेर्नु। तपाईँले यो नम्बरमा कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ है। अरूभन्दा पनि रुम चाहिँ दामी रहेछ है। अब अर्को रुम रहेछ यहाँ खतरा, do not disturb अरे फेरि
गतिमा निक्ल्यो हामी है।
केही हुँदैन। बलमा चाहिँ आउनु रहेछ त, ट्याङ ट्याङ घन्टी बजाउनु पर्ने रहेछ नि। यहाँ हेर्नु अब भित्र रुम तलदेखि अब यहाँको हेर्नु रुमहरू त है साथी सजना बाहिर हेर्दै भनेको साथीहरू क्या मजा मजाको रुम रहेछ हेर्नु न, रिल्याक्स गरेँ होइन। पारी हेर्नु न, अरूभन्दा पनि यो चाहिँ हेर्नु यो दृश्य चाहिँ यस्तो मजाको रहेछ कि हेर्नु त। आम्मा बुक पढ्दै मजाले गफ गर्दै यहाँ चाहिँ पक्का उमासँग आउँछु म, एकदम दामी रहेछ नि गाइस। छट्टै बाहिर निक्ल्यो सुतेर आयो यहाँ हेर्नु है, मजाले गफ लगाउँदा हुने रहेछ रुम त है झन् सट सट माथिबाट चाहिँ रमिता हेर्दै सट्टै आम्मा भ्यू म त बाहिरकै भ्यू मन पऱ्यो अरूभन्दा पनि, डाइरेक्ट रुमबाट डाइरेक्ट देख्ने रहेछ नि। यहाँ सुत्यो हेर्नु सट्टै बाहिर हेऱ्यो हेर्नु न आम्मा। त्यही अरूभन्दा पनि यो लाइट चाहिँ हेर्नु न यस्तो मजाको रहेछ कि त्यही। अब आज त एक्लै सुतेर चाहिँ के गर्नु, मिसिङ आएर स्पेन्ड गर्नुपर्ने रहेछ। तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ है। यो लाइटको सिस्टम हेर न, म चाहिँ बोलिहाल्दैछु यहाँ सट्टै अन गरेँ, युनिक लाग्यो यो चाहिँ हेर्नु न, यो चाहिँ ग्रुपको लागि रहेछ।
हल्का ट्राई दिएको नि
भ्यू चाहिँ हेर्नु न साथी हो, यहाँबाट बसेर बाहिर हेर्दै गफ गर्दै केटाहरूसँग क्या हल्का ड्रिङ्क लाउँदै दिँदा हुने रहेछ। दामी रहेछ त हौ है रुमहरू त।
यो आइकन बनाएको होला हौ।
अरू यो टेबलहरू हेर न, अर्ग्यानिक नि हो। अरूभन्दा पनि यो भ्यू है पारीको दामी हुँदो रहेछ नि त हौ।
माथि जाउनुहोस्।
नामनाममा त यहाँ त को के गर्दै गर्दै सबै देख्ने रहेछ नि त हौ। थेत रुम हेर्नुहोस् अब, आम्मामा खतरै हुने रहेछ साथी हो। यस्तो दिइहाल्नु पऱ्यो नि म त यता पनि थेत यहाँ चाहिँ मजै आउने रहेछ साथीभाइ, मजाको भइरहेको रहेछ रुम चाहिँ हेर्नुहोस् पछाडि। अरूभन्दा पनि भ्यू चाहिँ हेर्नु जताबाट हेऱ्यो त्यतैबाट भ्यू यो हुनु पऱ्यो नि। तर लोकलले गरेको दामी हो तर यतिकै चाहिँ गाइस।
गरेको हो नि त हामी यस्तो केटाहरूले। आज यही जग्गा जानु थियो रहेछ, आज बिहानै उठेको रहेछ म। यहाँ झन् दामी रहेछ नि त है, सुत्नु भने एकछिन।
ऊ चाहिँ
आम्मामा दामी रहेछ नि त्यो बस्ने जग्गाहरू पनि, ट्याक्कै लाइटहरू सट्टै जाम भएको त्यो चिसोले।
घुम्नु आएको थियो। के भएको आयो लक भएको
आम्मा यो चाहिँ दामी लाग्यो झन्। गफ गर्दै है,
भाउजू बुढाबुढी आए पनि भयो, भर्खर न्यु कपल्सहरूलाई पनि यसो रमाइलो गर्ने।
कपल्स बस्नु ठिकै हुँदो रहेछ नि हौ। यो देख्दा क्या अरूभन्दा पनि त्यो आइहाल्नु है। सक्नेहरू चाहिँ नम्बर दिइरहेको छु, तपाईँहरू आउनु हो। म चाहिँ अब मेरो नाम गऱ्यो भने तपाईँलाई डिस्काउन्ट पनि दिइहाल्छु होइन, दिइहाल्छ।
अँ, दिइहाल्छु डिस्काउन्ट।
म सँगै आउनु पऱ्यो नि, कहाँ एक्लै आएर हुन्छ त्यहाँनिर, रेडी हुन्छ नि फेरि। ए फ्यामिली डिस्काउन्ट एकदम सबैमा डिस्काउन्ट पर्छ, तपाईँले खानुदेखि लिएर सुत्नुदेखि लिएर सबै।
फ्यामिली डिस्काउन्ट पाइहाल्यो।
एउटा भ्यू चाहिँ हेर्नु न बारीको, यहाँ हेर्नुहोस्, मजाको देखिँदो रहेछ नि साथी हो। यहाँ चाहिँ हेर्नु न, आम्मामा यहाँ हेर्नुहोस्, दामी जग्गामा बनाएको छ गाइस अरूभन्दा पनि। यो चट्टै केटासँग आयो गफ गऱ्यो होइन, जो पनि अब फ्यामिलीहरूसँग यसो साथीभाइहरू मिलेर आएर बारीको भ्यू एकदम पिस मन पराउनेहरूलाई चाहिँ आउनुहोस्। फेरि एउटा के रहेछ भने अब तपाईँहरूले ड्रिङ्कहरू गर्नु पायो भने जुन लिकर सपमा किन्छ त्यही दाममा पाउँदो रहेछ यहाँ चाहिँ। यो बाघ पनि रहेछ यहाँ त सानोतिनो, यहाँ हेर्नु त।
त्यो प्योर ब्रेड हो है।
ओहो यति बेला पनि म्यास्टिक है,
भित्र काट्दै पनि चल्दैन।
यहाँ कत्रो हुन्छ अन्त, गाईको बाछाभन्दा ठुलो हुन्छ नि फेरि। त्यो अलिक टाढै बस्नुपर्छ यसो यहाँ चाहिँ। मलाई नखोज्नेहरूलाई चाहिँ म यो लिएर छोडिदिन्छु है, यो लिएर छोडिदिन्छु म। यहाँ हेर्नु, अब यसलाई चाहिँ टिबेटन म्यास्टिफ भन्छ। यहाँ हेर्नु के भयो क्रिएटिभिटी हेर्नु नि, बोतल लगाएको छ नि यहाँ, चट्ट भित्र पनि देख्दो रहेछ यहाँबाट यसरी हेर्दा यो भित्र हेर्नु, त्यहाँ मजाले बनाएको छ हेर्नु अरूभन्दा। केही गर्दैछ कि भनेर यसरी हेर्दा हुने रहेछ यहाँनिर बोतलहरू पनि चट्टै बोतल राखेर र दामी बनाएछ गाइस अरूभन्दा पनि। एउटा होमस्टे एउटा सोच के हो मान्छेको, एकदम युनिक स्टाइलको नि। अब यो यस्तो घरहरू चाहिँ मैले टिभीतिर देखेको, लन्डनहरूतिर हुन्छ नि, किनभने उहाँको आमा चाहिँ फेरि उता WHO doctor पनि हुनुहुँदो रहेछ नि त। त्यही सोचमा बाहिर उहाँ बाहिर बसेर त्यो सोच पनि आएको होला। मासु पोलेर खाँदा पनि एकदम र स्टाइलले। यो हेर्नु न देउरालीको यो भ्यू चाहिँ अरूभन्दा पनि रुम सँगसँगै है, बाहिरको भ्यू पनि दामी रहेछ है, दामी देख्दो रहेछ साथी। यो देख्दै गरेको घर चाहिँ सब हाम्रो ड्राइभर दाजुभाइहरूको लागि बनाइदिएको अरे। अब म चाहिँ यहाँबाट फ्ल्याट हेर्नु पऱ्यो, रुम हेर्नु पऱ्यो भन्नु है। र जे होस् केटा दामी दामी रहेछ है, मन पऱ्यो।
यो चाहिँ अब जति पनि हाम्रो गुरुजी चालक दाजुहरू हुन्छ, टुरिस्ट लिएर आएको हुन्छ, यो चाहिँ स्पेसली हाम्रो चालक दाजुहरूको लागि बनाइदिएको होइन। बरन्डा छ त्यो होइन, वासरुमहरू पनि यस्तो क्लिन हो।
हो त जेन्युन त्यो रुमहरू कस्तो लाग्यो त्यो अघिको रुमहरू, यो रुमहरू है?
अब कम्पेयर त के गर्नु होइन, एकदम दामी।
अब आएर तपाईँहरू हेर्नुहोस्।
अघि पनि देखाइहालेँ त भ्लगमा पनि है जन।
हो त दामी। आज गाइस सन्डे चाहिँ मेरो ह्याप्पी सन्डे चाहिँ यो भन्छ नि त। अब कफी पनि खायो र यस्तो दामी जग्गा र साथै साथै जग्गा त राम्रो भयो भयो, उहाँको सोचै राम्रो, राम्रो मान्छेसँग भेट्नु पनि पाएँ क्या। गर्दैन नि डेन्जर त त्यो पो छ त यो। अब्बुई हेर्नु कत्रो छ यो। अब्बुई
दुईजना केटी केटी यस्तो दुई केटा
कसले खाइनस् भन्छ अन्त दुईवटा छोरी कसरी हुर्काउँछस् अन्त?
यो खान्छ, यो खाएर छोरी हुर्क्यो भने त रडी भने यो खाँदै बस्ने चाहिँ छोरी हुर्किहाल्ने है।
अन्त ए फेरि अन्डा पनि चल्दैन तँलाई चाहिँ ल गुड गुड, यसो भेजै खान्छ अलिक दिन म पनि तेरै पार्टनर हुन्छु ल।
सस त खान्न, खाएँ खाएँ ल मैले।
अब यो खानु पऱ्यो फेरि। ल साथीहरू कफी पनि पाइयो, आज सन्डे आउटिङ पनि दामी भयो, मजा मजाको मान्छे पनि चिन्यो, चाउमिन पनि खायो। त्यहाँबाट एउटा दामी जग्गा देख्यो हेर्नु न, यहाँ हेर्नु न, यहाँ रोपे रोपे हेर्नु रोपे
होइन, फर्स्टपट्टि त्यस्तो हल्ला पनि भयो त्यो होइन।
क्या मजाको जहाँ देख्दो रहेछ रोपे। ल साथी अब कफी सफी पनि गयो, आज सन्डे आउटिङ पनि सकियो है, मजा आयो केटा हो?
मजा आयो नि हौ, एकदम दामी आएको रिसोर्टमा पनि आयो होइन,
नि हो नि मजा आयो है, मान्छे चिन्यो है।
कस्तो रमाइलो भयो है,
ल साथीभाइ राख हो नि।
कस्तो दामी चाहिँ बनाएको रहेछ।
यहाँ नि लाइटिङ भन्छ अब देख्छ फेरि यस बेलुका भएपछि चाहिँ। यो देख्दा मात्रै होइन गाइस, त्यो बाहिर भित्र बाहिरबाट हेर्दा खोक्रो भयो नि, भित्र चाहिँ कसम भनेको दामी छ। अघि तपाईँलाई देखाइदिएँ रुम, आएर तपाईँहरू बस्न सक्नुहुन्छ है। साथी हेर्नु न देउराली चाहिँ दामी देख्दैछ यहाँबाट। ल साथी अब तलबाट घुमघाम गरेर आजको सन्डे डे आउट दाजुभाइको पनि के हो है। र अब चाहिँ दिपेशलाई लिन आएको, ल मजा आयो है।
मजा आयो।
अब दिपेशलाई पनि लिएर तिमीहरू जा है, अब म त यहीँ हो, अब घरि यस्तो बसेको छु, यहीँ राखौँ न।
यहीँ राख्छु है।
आज दिपेशलाई पनि आफ्टर अ लङ टाइम, मैले त दिपेशलाई त दसैँ बादमा भेटेको झन्डै तपाईँको अलमोस्ट 20-25 दिन भयो है। कस्तो भयो, लुते भयो कि लङ्गडा भयो कि, म तपाईँलाई अहिले देखाउँछु है। ल साथी, अब आज दिपेशको घर पनि गए भयो, जानु पऱ्यो दिपेशको घर। यसो आज यिनीहरूलाई घरमा गएर भेट्नु पऱ्यो। ल फेरि टाढै हिँड्न आँटेको क्या, यहीँ मात्रै देखाइदिएको नि साथी हो।
के टाढो
म कम्ती ह्यान्डसम रहेछ दिपेश त, म भन्दै ह्यान्डसम भएछ साथी हो।
त दाजु?
के खाँदैछस् हौ?
ए घरमा यही चिसो। कहाँ पुगेर गर्नुभयो?
चिसो। आज अन्त Sunday outing after a long time, coffee cafe,
ए नमस्ते सबैजनालाई। Coffee cafe
coffee day with हल्ला गाडीसँग। आज तँ मिस भइस्।
अल्बर्टसँग,
एल्बर्ट निक्लेन आज। एल्बर्टको माथिको टाउको टुप्पी उडिरहेको छ, टुप्पी उडिरहेको छ।
एल्बर्ट त घरै।
आ खास ह्यान्डसम त अन्त भाँडा बोकेर कुदिरहेको। आम्मा कुलीको अमिताभ बच्चन छ त हौ यो त। ऐस बिहा गर्न रहेछ केटाले, मेरोभन्दा अगाडि फेरि मेरो शिर उठाउने रहेछ, मैले याद पाइसकेँ। यतिको चाहिँ हुनु पऱ्यो नि भाइ।
हजुर
के बनाएको थियो चाहिँ त्यस्तो स्पेसल आज?
केही पनि थिएन हौ त, भाँडा मात्रै मजाले।
है बहिनी, एउटा बहिनीले भन्दै जहिले पनि सुवेश हेलो भन्दै त बहिनीलाई हेलो भन्दैन फेरि।
Hello hello.
एस भयो होला बहिनी, ढुक्के। बिहानै वङसेनको कमेन्ट आइहाल्छ, हामी मेरो सुवेश दा भन्छ। सुवेश दाले चाहिँ तिमीलाई पनि पुरा याद गर्दैछ है।
पाउँछ।
ल अब ओह्रालो गएको होला तिमीहरू है।
एकदम।
म चाहिँ अब हो बासो बसेँ म त।
तपाईँ नजाने अनि?
अब यहाँ त एल्बर्टलाई रगट्नु परेन दाजुभाइ।
के छ अल्बर्ट?
अल्बर्ट पर राखिरहेछ नि, अल्बर्टको टुप्पी चुनाइदिइरहेछ फेरि हाम्रो पास्टर बाउले।
लागेको
माथिको टुप्पी हो
कसरी हो चाहिँ उडेर
त्यो, कहानी छ लम्बा,
कुनै दिन सुनौँला।
कुनै दिन सुनौँला भोलि पर्सिको भ्लगमा। सुवेश पनि दिपेश पनि भेट भयो साथीभाइ। अब उनीहरू ओह्रालो जान्छ, अब म तलै छोड्छु। कुनै दिन मेरो रुममा यसो तिमीलाई म गुप्तगु गर्नु बोलाउँछु ल।
हुन्छ ल।
अब भेटिरहन्छ। अब गाइस, अब भोलिदेखि चाहिँ दिपेश 24को च्यालेन्ज आउँछ जस्तो आशा लाग्दैछ है। यो भ्लग झर्नु भयो, झरेर अर्को भ्लग झर्दा चाहिँ आउँछ जस्तो लाग्दैछ कि कसो?
हजुर एकदम आउँछ।
खतरा चाहिँ च्यालेन्ज सोचेर आएको छ भने चाहिँ हेरौँ। उसले सोचेको छैन, मैले चाहिँ सोचेको छु हो। केटाहरू पुरा झुक्रिरहेको छ। अस्ति त्यो सिस्नु भन्यो नि तपाईँहरूलाई, सिस्नुको एनिभर्सरी होला जस्तो छ साथीभाइ हो।
म एनिभर्सरी
3 वर्षको एनिभर्सरी सिस्नु च्यालेन्जको। सुवेश पर कुनामा बसेर हाँस्दैछ त सुवेश, होला जस्तो छ।
हुन्छ होला त।
हुन्छ होला भनिराखेर जागे है अब, ए लागे है हामी, लागौँ ल।
लागौँ
ल साथी हो, अब यिनीहरू जान्छ ओह्रालो। Bye bye Padam, मजा आयो आज।
Bye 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 bye.
र आज फेरि दुईजना भाइ पनि भेटेको छु धेरै दिन बाद।
फेरि भेट्नुपर्छ अब अलिक दिनमा।
अब तिमीलाई पनि बाई बाई है, भोलि पर्सि कहिले भेटिहाल्छु।
ओके चलो तपाईँहरूलाई पनि बाई बाई।
यता फेरि को चाहिँ लुकिरहेको छ, के गर्दैछ जनी, यता राम्ररी हेर्दैनौ।
हजुर।
यसको त के भन्नु, यसको स्माइलै काफी हो है। साथी अब उनीहरू जान्छ, अब म पनि रुममा जान्छु है। आज अलमोस्ट सन्डे पनि गयो भनौँ न, Sunday is the fun day भने जस्तै भयो। त्यो लाग्दै बाई बाई। ल साथी हो, अब चाहिँ रुम आइपुगेँ। अघि दिन क्रिकेट वर्ल्ड कप हेरेको छु है। र तपाईँहरूले पनि हेऱ्यो भने यसो कमेन्टमा भन्नुहोस् है, कुन चाहिँ प्लेयर चाहिँ मन पऱ्यो। अस्तिको लास्ट बेस्ट प्लेयर त आज सेमी फाइनलको त जेमिमा रोड्रिगो छ, हरमनप्रीत कौर भएको थियो। र आज चाहिँ को हुन्छ है। अब इन्डियाको आधा इनिङ त सक्नु आँट्यो है, यता इन्डियाको इनिङ है 40 ओभर भइसकेको छ। र अझ स्पेसली दाजुभाइहरूसँग यसो सन्डे आउटिङ गएको है, मजा आयो, रमाइलो जग्गामा पुग्यो है। त्यही कारण रुमहरू पनि साफ सुग्घर गरेर हिँडेको थियो नि त आज हो। त्यही भनेर गाइस अब आजको ब्लग है दाजुभाइ सबै इन्क्लुडिङ जी स्क्वाडलाई भेटेँ है। अन्त अब दिपेश यता विनोदहरू त अब आफ्नो काम धन्दामा छ है, उनीहरूलाई डिस्टर्ब गर्नु भएन। अर्जुन पनि भेटेको थिएँ है, खिच्नु पाइनँ। र त्यति भनेर आज गाइस भ्लग है तपाईँहरूलाई कस्तो लाग्यो है, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि पनि फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye. त्यो जग्गामा तपाईँहरू जान सक्नुहुन्छ, मैले प्रमोसन गरेको होइन, किनभने चाहिँ आफ्नो लोकलहरूले त्यसो गर्दा चाहिँ अब गएको यसो खिचिदिएको नि गाइस, किन राम्रो जग्गा थियो र मलाई खिच्नु मन पऱ्यो, खिचेको, त्यति भनेर बाई बाई।